बहिनीलाई मन पर्यो धनी ह्यान्डसम छ।
मन पर्यो म त पुरा ह्यान्डसम नि हौ, यतिको त पाउँदैन।
हेर त,
अब बिहानै घाँस काट्नु
ए घाँस काट्नु पो लानेहरू त हो तिमीलाई त, सिक्किम नामथाङ।
होइन हौ, बारी चाहिँ कतिको टाढो छ?
हाम्रो त्यहीँ हो।
होइन, गाउँघरकोले नदेखोस् कि टाढो चाहिँ दुईजनै जानुपर्छ घाँसमा।
ए
कम्ती मजा आउँछ, साइलेन्टमा बात माऱ्यो, सानाक सिनिक होइन, एकछिन भारी पुगेपछि गफ गऱ्यो, अँगालो माऱ्यो, चुम्मा सुम्मा खायो हो, शीतल भएर घर आउनु चाहिँ ठिक छ नि त।
यो उमेरमा,
कहाँ म एक्लै घाँसमा जान्छु?
अनि यो उमेरमै गाँठे।
अन्त है भोलि पनि छिटो चिया बनाऊ है ल। त्यहाँदेखि बुढाबुढी भनेपछि त अब तिम्रै त भयो है। ल तिम्रो भारी पुगे पुगेन है, पुगेकै छैन, म कर्छु नि, कस्नु ठाडो पनि पारिदिने,
ए
बोकी पनि दिने।
बोकी होइन, बोक्नु त आफ्नो आफ्नो भारी बोक्नु परेन। नभए त मैले त तिनवटा पनि बोक्नु पऱ्यो त, ऊसँग त तिनवटा बोक्नु परेन
अन्त
ए दुईजनालाई सँगै लाने घाँस काट्नु।
भारी सँगै सँगै। तर त्यो
ड्रेसअप खतरा है, यहाँ भएको सबैभन्दा ह्यान्डसम अरे,
देशको चाहिँ खतरा सबै। अब मालिक, यहाँको मालिक भन्दा पनि हो, यहाँको स्टाफहरू भन्दा पनि तपाईँ
ह्यान्डसम रहेछ हौ।
रब्रो भन्दा पनि,
रब्रो भन्दा पनि तपाईँ चाहिँ एकदम ह्यान्डसम रहेछ छातीमा हो।
त्यही माथि चस्मा छातीमा।
अब
तर यो चस्मा चाहिँ आँखा राम्रो नदेखेर दिएको नि त अस्ति लायन्स क्लब होटेलबाट, ए हस्पिटल
ओ सर या जाँड चाहिँ अलिक खात भने पैसा त 100 रुपियाँ दिन्छ कि,
होइन हौ। त्यो चस्मा के हो, आँखा नदेखेर लाउने हो कि वेल्डिङ गरेर लाउने?
वेल्डिङ त हुँदैन होला हौ।
के को लागि लगाएको थियो?
डम्प
लगाउनु भन्नुहोस् त लु।
लगाएर हेर्नुहोस् कस्तो देख्छ।
तपाईँले अब तपाईँले मन पराइहाल्यो हाम्रो धनी जेजोलाई, यता आमाले पनि ओके भनिहाल्यो। लु चस्मा लगाएर हेरिदिउँ भन्दैछ बहिनीले चाहिँ चस्मा लगाएको लुक्स हेर्ने अरे। ए ए
बिच्चाको
ए ए ए
उहाँ परेको देख्दैन
देख्दैन, राम्रो देख्छ लगाएर।
त्यसो भने किन बोक्नु चस्मा?
त्यही त किन छातीमा बोक्नु?
होइन। छातीमा पनि यो मुटुले गर्दा चाहिँ मैले अलिकति मुटुको बिमार छ कि, हार्टको बिमार हुँदा चाहिँ तँ लाउँदै गर, यता म चाहिँ जाँच चुच्दै गर्छु हो, तेरो पनि ठिक हुन्छ।
ए
दुईजनै बराबरमा आउँछ भनेर चाहिँ छातीमै भनेको नि त। मान्छेले चाहिँ कतिले कुरै बुझ्दैन, छातीमा किन लाग्यो, त्यो हातको छ हो, त्यो छुटो जान्छ भनेर शीतल बस भनेको त।
ए त्यस्तो लगाएर हेर्नु।
लु अब
भैया
यस्तो ह्यान्डसम मान्छे त कहाँ छ र अब?
आमा दामी दामी।
कस्तो देख्यो
दामी नि हौ, यति ह्यान्डसम टक्क बोकेदारी पनि यहाँ टक्कै रहेछ हो, बोकेदारी पनि रहेछ टक्कै।
हेर त लु, आमा छोरीले नै मन पराए, बोकेदारी पनि छ है। अहिले पो खास देखेँ त,
कहीँ भेट्यो भने त चिन्दैन,
अब चिन्दैन
चिन्दैन
चिन्दैन चिन्दैन।
चिन्दैन,
चिन्दैन।
होइन, यस्तोबाट चिन्छ हौ, यस्तोबाट।
राम्रो हेरिरह होइन, हेरिरहेको छु म राम्रो।
एउटा सेतो लट्ठी पनि बोकन,
एउटा यतापट्टि दाँत छैन हो, हो यस्तोमा बोकेदारी छ।
म मुख ठ्याक्कै नखोल्ने, बजार गएपछि दाँत कसरी हेर्ने? म हाँस्दै हाँस्दिनँ, म एक्लै हिँड्छु
एउटा लट्ठी पनि चाहिन्छ है, लट्ठी अगाडि यसो ठ्याकठ्याक हिर्काउँदै हिँड्नु।
हो। अझै दाउ पऱ्यो भने कुन चाहिँ अन्धा माग्दैछ कि त्यहाँ पो ठ्याप्प बसिहाल्नुपर्छ त। अब पक्कै अन्धा हो भने त छर्ल्याङ।
ल अब बहिनीले त तपाईँलाई मन परायो, तपाईँकोबाट के छ भन्नुपर्ने?
खै बहिनीले मन परायो भन्दामा मैले फेरि बहिनीलाई घर जाउँ न भन्दा पनि अप्ठ्यारो, आङ त के पड्काउनु थियो हो।
आङ पड्किहाल्ने डर भयो तिम्रो घरमा भाउजूले।
त्यहाँदेखि
छ्या, खै त्यो भयो।
पहिला पक्कै ल्याएकै हो भन्छ, ल्याएकै हो भन्नै पऱ्यो।
अब पनि थप्यो भने त पड्काउने त आङ।
प्रेसर कुकरको झटारो आएपछि त बाटो फेरि त्यहाँको ओह्रालो चिन्दैन त बताऊ।
यता बहिनी चाहिँ फेरि सिक्किमको रहेछ, नोकरीदार, पुरै तनखा आउने महिनामा।
अब जस्तै हेत्तेरिका सुनै सुन देखाउँदा पनि औरत पो त औरत मान्छ क्या।
अब ऊ भनिरहेछ त अन्त मन परेर
मन पर्यो भने
होइन टेस्ट
त।
मन पर्यो अरे हौ।
मात्रै गरेको, अहिले चाहिँ मैले जहाँ टेस्ट गरेको त
मैले तपाईँलाई ऊ पर बसिरहनु भएको थियो, मैले तपाईँलाई यहाँ त्यसै बोलाएको हो।
त्यसै नि। अहिले बिचमा अब साँच्ची नै मन पऱ्यो भने त जिन्दगी गयो नि, हाम्रो लाइफ खतम भयो नि।
जिन्दगी के छ र, यता रेला गर्नु जिन्दगी त पाएँ नि होइन, मरेको लागि त केही पाइनँ।
कसरी चाहिँ त्यत्रो तनखा महिनामा तनखा थाप्ने मान्छे भेटिरहेछ, जिन्दगी कसरी गयो?
अब दामी दामी
अर्को आयो है फेरि,
यहाँ ज्वाइँ सुनाउनु त, यता बसेर ज्वाइँ ज्वाइँ यता आऊ।
उता फेरि हुनेवाला ज्वाइँ,
जय भन्छ जुन चाहिँ
ज्वाइँ बहिनी दिँदैछ हो, अब मादल मात्रै बजाउनु।
यता चाहिँ कान्छी छोरी दिइहाल्ने।
दिइहाल्छु।
दुई भाइमा कसलाई दिने? ढुङ्गा त अर्कोले फुटाउँदैछ राम्रो।
उसले चाहिँ पुरा काम गर्दो रहेछ हो,
यताको चाहिँ यहाँ हाम्रो धनी जे चाहिँ
अँ, यता चाहिँ देखेँ है मैले ढुङ्गा फुटाएको पनि।
उसको त म भइगयो नि।
होइन, अब उसको लागि चाहिँ
उसले चाहिँ फेरि लुगाहरू राम्रो धुन्छ है, ऊ जोजोले चाहिँ।
मलाई लुगा धुनु चाहिँ चाहियो।
होइन, म त ठामठिम भित्रासीदेखि ठामठिम फेरि त्यो अरू मात्रै होइन, जोक्स म्युजिक पनि चाहियो त्योहरू धुनुको लागि। आहा, घाममा टिलिक टिलिक पारेर पो सुकाइराखिदिन्छु त।
म ड्युटी जाइहाल्छु।
ठामठिम भेटेको जतिकै।
अब गान्तोकमा घर बिल्डिङमा ड्युटी जान्छ। अब तिम्रो त त्यही हो फेरि, त्यहाँ त भात पकाउनु पर्यो, सब्जी काट्नु पर्यो,
गभर्मेन्ट नोकरी हो,
गभर्मेन्ट जब।
यो जोक्स त मैले पनि सुनेको।
तर ससुरालीमै बस्नु पर्यो है, बस्नु चाहिँ।
यसरी एउटा केटी त हरामै पटेको अरे, अरे होइन पटेको, त्यो केटाले मन ठ्याक्कै नपरेको, ऊ नगई नछोड्ने,
अँ अच्छा अच्छा,
एउटा मादल ल्याउनै के गरेको
मलाई त्यसो भने भनेपछि मन परेन।
मन परेको नपरेको अहिले हुन्छ फिनिसिङ कि त्यसको। अहिले
नोकरीदार चाहिँ मन नपर्ने।
अब त्यो केटी धनी, तपाईँ घर चाहिँ कहाँ हो भने मेरो त अब घर त
उयो लठुवाले त खुकुरीहरू पनि सुकायो त हौ।
त्यही त
के सुकाएको है त्यो खुकुरी घाममा?
हो नि बा,
देहरादुन हो मेरो घर भने अरे।
छिनाउन आँट्यो।
कहाँ कहाँ हो देहरादुन भनेको?
देहरादुन नेपाल पनि पर्यो।
आमामा, नेपाल।
घर चाहिँ कहाँ हो दाजुको भन्यो भने मेरो त धरान भने अरे।
म त देब्रे पो त।
धरान फेरि कहाँ पर्यो?
धरान धरान मक्का भयो अरे।
इन्डिया होइन, धरान त यता
चुप लाग्ने त बोल्नु जान्दैन हौ।
भुटानपट्टि धरान चाहिँ, देहरादुन चाहिँ नेपाल। अन्त
अन्त यसको त मभन्दा धनी रहेछ, देहरादुन घर,
भने रे।
नेपाल,
अन्त धरान ड्युटी, धरानमा ड्युटी, नगई नहुने लग्यो अरे, लानै पर्यो।
धरान यता भुटान, भुटान ड्युटी भुटान, धरान
आयो छेउ।
अब हिँड्दा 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 देहरादुन त आइपुग्यो,
नेपाल पुग्यो।
आज यतै बास बसौँ भने अरे।
अँ, नेपाल पुग्यो।
अन्त घर पुग्नु अझै छ टाइम, आँखा यता कुरो खास सुन्यो भने।
ए उता उता नहेर्नु भने
जाँदा हुन्छ।
अन्त
अरूलाई साइड खेल्नु भएन।
पुग्यो देहरादुन पुग्यो, राति त सुतै भयो। देहरादुन भनेको कुरो बुझ्यो,
नेपाल
पुगेकै छैन नेपाल, रहेछ।
कता?
देहरादुन भनेको चाहिँ कहाँ हो? देहरादुन त यता हो नि त अन्त।
एकछिन यो कुरो बुझ्नु साह्रो छ। सुत्यो जङ्गलमा, अब भोलि पर्सिको दिन पुग्छ कि के हुन्छ भन्यो। भोलि बिहानै फेरि सानाक सिनिक यस्तै भएर चाहिँ गयो, म ड्युटी पनि जानुपर्ने छ यतैबाट भनेर। त्यसो गर्दा गर्दा 15-16 दिन भइसक्यो, घर त लाँदैन।
जङ्गलमै बस्नु?
देहरादुन भनेको चाहिँ डेरा आरवालसँग गएको अरे, धरान भनेको चाहिँ आरा काट्ने।
अच्छा अच्छा,
ए त्यही।
एक दिन चाहिँ त्यो केटी च्याउँदै च्याउँदै गएछ, आमाम लुगासुगा खोलेर हातमा लार दिँदो रहेछ अरे।
ड्युटी हेर्नु।
ए
स्वाइँ कि स्वाइँ,
अन्त त्यो अर्को साथी चाहिँ पहिला चाहिँ भन्दै अरे मेरो चौकीदार हो पिउन फाइलहरू यताउता गर्ने,
तिमी बेसी बोलेको देखेर उयोले खुकुरी तरवालहरू निकाल्यो।
ओइ सबै निकाल है।
अन्त
त्यस्तो भएको भनेपछि चाहिँ अब देहरादुन भनेको चाहिँ झुप्रेमा राख्यो, रुनु परेन।
ए
तारामण्डल देख्छ मेरो घरै
उहाँको त आफ्नै बिल्डिङ छ नि त हौ, गाडी छ।
अब आँखाले देखेको छ।
ला
छ नि, त्यही कारण त
आँखाले देख्नै पर्छ क्या हो।
त्यही त,
ससुरालीमै बस्नुपर्छ भनेको।
गाडी पनि कुदाउनु पर्यो, खाना बनाउनु पर्यो, लुगासुगा यसो।
कुदाउनु पर्यो गाडी, मेरो लुगा धुनु पर्यो हो, खानासाना मलाई
सबै लुगा।
होइन, त्यो लुगा त मैले अघि भने।
रेडी पार्नु पर्यो।